आज यो दण्डहीनता विरुद्धको दिवस हो। नेपालमा 52 साल यता सशस्त्र द्वन्द्वदेखि अहिलेसम्म 37 जना पत्रकारहरूको हत्या भएको छ र प्रेस स्वतन्त्रताको हननका घटना पनि हजारौँ पुगेका छन्। विशेष गरेर 37 जना जो पत्रकारहरूको हत्या भएको छ राज्य पक्षबाट, गैर राज्य पक्षबाट, त्यसपछि आएर विभिन्न आपराधिक समूहहरूबाट, तिनका हत्याराहरूलाई अहिले पनि कारवाही हुन सकेको छैन। उनीहरू निर्बाध रूपमा आफ्नो गतिविधि गरिरहेका छन्, हिँडिरहेका छन्। उल्टो राजनीतिक संरक्षण प्राप्त भएको छ उनीहरूलाई, बरु उनीहरूको पद बढ्दै गइरहेको छ। पीडितले न्याय पाउन सकेका छैनन्, उनीहरूका आश्रित परिवारलाई न्याय भएको छैन, बालबालिकालाई न्याय भएको छैन। एउटा दण्डहीनताको एउटा पराकाष्ठ नेपालको पत्रकारिता क्षेत्रमा अपराध गर्नेहरूको स्थितिमा दण्डहीनताको जुन अवस्था छ त्यसलाई हामीले यो अन्तर्राष्ट्रिय दण्डहीनता विरुद्धको दिवसको अवसरमा विशेष गरेर पत्रकारमाथि हुने कुनै पनि अपराधका दोषीहरूलाई कारवाही होस् भनेर एउटा दबाब दिनका लागि यो धरना कार्यक्रम आयोजना गरेका छौँ। अब महासङ्घले निरन्तर यो आवाज उठाइरहन्छ। हामी यो कारवाही होस्, उनीहरूलाई दण्डहीनताको अन्त्य होस्, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा होस् र भोलिका दिनमा पत्रकारले कुटाइ खानुपर्ने, मारिनुपर्ने, धम्की बिहोर्नुपर्ने त्यस्ता अवस्था नआओस् भन्नका लागि हाम्रो अभियान दबाब निरन्तर चलिरहन्छ।